नेपालबाट विभिन्न किसिमका लागु औषधहरू चाहिँ नेपालमा भित्रिने र यहाँबाट चाहिँ विभिन्न ठाउँमा ट्रान्जिट भएर जाने टेन्डेन्सीहरू अलिकति धेरै देखिएको थियो र यसै क्रममा चाहिँ हामीले केही दिन अगाडिदेखि नै तिनवटा कन्साइनमेन्टमा लगभग 4, 4.5 केजीभन्दा बढी लागु औषध कोकेन नियन्त्रणमा ल्याएका छौँ र सोही घटनाको सम्बन्धमा जानकारी दिनको लागि चाहिँ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यसमा विशेष गरेर तिनवटा कन्साइनमेन्ट आएको थियो र यो ल्याउँदाखेरि चाहिँ, यो ल्याउने समयमा चाहिँ विभिन्न मोडस युज गरेर, माध्यम युज गरेर त्यो ल्याएको फेला परेको थियो। त्यसमा चाहिँ विशेष गरेर दुईवटामा चाहिँ त्यो क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने थियो भनेदेखि एउटा चाहिँ कपडाको मा चाहिँ फल्स बटमहरू युज गरेर त्यो कपडाको बटमभित्र नै कन्सिल गरेर ल्याएको अवस्थामा चाहिँ पक्राउ परेको छ।